घले खर्क आइपुगेका छौँ। यो घले खर्क हो र यहाँबाट मुनि देखिएको यो गाउँ चाहिँ नेप्राङ हो, नेप्राङ। र यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ घले खर्कमा यो काँक्रोहरूको झ्याल, पोखरामा चाहिँ काँक्रो यहाँबाट लगिन्छ। त्यो घले खर्कको चाहिँ स्वागत गेट हो। र अब हामी चाहिँ यहाँबाट तारा हिलटप जाने लक्ष्य रहेको छ। हेरौँ यो घले खर्कै यसरी बाटोहरू चाहिँ पिच गरिएको छ, फेरि यो ढुङ्गा छपिएको छ। घले खर्क नै गाउँ गुरुङ गाउँ हो।
उसले कहाँ खोज्ने त? उसले आधीमा छैन आफै। उसले आधीमा छ।
डाक्टर साहब ल अब हामी हिँड्छौँ होइन यहाँबाट
हजुर, हजुर,
दाइ। ल आजको हाम्रो यात्रा कहाँसम्म पुग्छ दाइ, ल भन्नु त।
हामी आज तारा हिलटपको चाहिँ टार्गेट हो।
हजुर
हाम्रो एकजना खेमराज आचार्य भाइ हुनुहुन्छ,
क्यामेराम्यान
हजुर
अब क्यामेराम्यान, उहाँ हिँड्न सक्नुभयो भनेदेखि तारा हिलटप गएर बासा बसिन्छ।
जसले क्यामेरा खिचिराख्नु भएको छ,
ल ओके।
उहाँले अब सफल हुनु भएन भने जहाँसम्म पुगिन्छ त्यहाँबाट फर्केर आइन्छ।
जहाँसम्म सकिन्छ त्यहीँसम्म चाहिँ फर्केर आउने।
ल अहिले चाहिँ हामी 3
यो हामी यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 को घलेखर्काको चाहिँ नि थ्री सिस्टर होमस्टे भनेर चाहिँ यहाँ देखिन्छ होइन।
भनेपछि माइलो सोल्टी माथि हुनुहुन्छ,
त्यो थ्री सिस्टर होमस्टेमा चाहिँ हामी छौँ।
ठुलोलाई त मैले चिनेको छु।
र तपाईँहरू पनि यता घलेखर्कातिर घुम्न आउनुभयो भनेदेखि हाम्रो यो थ्री सिस्टर होमस्टे, हाम्रो तिनजना सिस्टरहरू हुनुहुन्छ, रमाइलो सिस्टरहरू हुनुहुन्छ। यहाँको छुट्टै माहौल छ, रमाइलो वातावरणमा बस्न पाइन्छ, राम्रो राम्रो खानेकुराहरू खान पाइन्छ,
माइलो सोल्टी माथि नै हुनुहुन्छ।
ल
आउन सक्नुहुन्छ।
अब हामी कहाँ उक्लिँदैछौँ भन्नुहोस् त अहिले?
हामी अहिले घलेखर्काबाट माथि तारा हिलटप जाने भनेर जस्ट घलेखर्काभन्दा यति माथिको उकालो
हजुर
हिँड्दैछौँ, यता नदेखा है फेरि कति लाउँछु।
हिँड्दैछौँ। यस्तो छ, यो रमाइलो छ यात्रा, ट्रिप रमाइलो जस्तो छ। अब हेरौँ, अब
हिजो अस्ति कहाँबाट मुखिया सेना आउँथ्यो, जाम कि जाम यहाँ थिए।
जान पाएको, जान सक्यो भने रमाइलो छ, तर हेरौँ है।
बाटो जति यो सबै हिँड्न छाडेको भएर पुरै ऊ पलाएको छ नि डाक्टर साहब। पहिला हामी आउँदाखेरि चाहिँ पुरै यो सफा थियो, अहिले चाहिँ यस्तो झ्याङ पलाएको छ बाटोमा। के बनाउँदै हो डाक्टर साहब, लौरो बनाउँदै? ल ठिक छ, हाँसी ल्याउनु भएको छ।
उकालो बाटो गाह्रो हुन्छ होइन। अब यो ट्र्याक्टर
यो म त लौरी टेकिराखेकै छु, दाइलाई एउटा बनाइदिएँ अब। ए हाम्रो दाइ चाहिँ यहाँ अब हिरो भन्दै हुनुहुन्छ, चिटिक्क परेर अब यहाँ।
के हालेको त नि त स्पिकर? स्पिकर हालेको?
अहिले हामी भले खर्क उक्लिँदैछ बाटो, तर हिलटप जाँदैछौँ। डाक्टर साहबले यहाँ बाटो बनाउँदै हुनुहुन्छ।
गोडो हालेको यो पहाड फोडिएको थियो क्या अस्ति। यहाँ त्यो माथि इन्द्र आउँदै थियो, कता गयो आउँदै थियो मुनि।
ल ल दाइ जाऊँ अब हामी माथिको के अरे यो उसलाई के भन्छन् अरे, देउराली मन्दिर होइन,
मन्दिर देउराली
देउराली मन्दिर हो,
यो एरन डाँडा हो।
एरन डाँडा,
आर्यन डाँडा भन्दा आर्यन डाँडा
आर्यन डाँडा, एरन डाँडा।
अहिले त कहाँ फोन नम्बर चाहिँ हो कि अर्को हो,
मेरो नम्बरै त्यही हो।
हान्दैन गरे त्यस्तो त हो।
अनि यस्तो यो मोबाइलमा नम्बर छैन, अर्को मोबाइल अब बिग्रिएको छ, त्यही भएर।
बोकेर किन हो त्यो नम्बरले त मलाई तपाईँले हान्यो मैले त हल्ला यार, हामी त याद आउँछ यार, तपाईँ जस्तो कुनी भए पनि
ओहो त्यस्तो भन्नु मन लाग्छ है।
माया भनेको यस्तो हो क्या दाजुभाइको,
लाग्ने हो नि। हामी त अब हाम्रो जमानाको इष्ट।
त्यही त।
98 465।
हेर्नुहोस्।
ल अब हामी देउराली चाहिँ पुग्दैछौँ। यतातिर यो डाँडा अहिले हाम्रो त्यो तलको गाउँ घले खर्क, अनि उताको गाउँ के अरे डाक्टर साहब? उताको त कहाँ त्यो कहाँ चौराउने हो?
च्याङलुङ हो।
त्यो च्याङलुङ, त्यो माथि उतातिर देखिएको गाउँ चाहिँ च्याङलुङ। अनि यहाँभन्दा मुनि चाहिँ मेप्राङ।
हो त्यो गाउँ मेप्राङ, यो घले खर्क, यो देखिएको घले खर्क, त्यो घले खर्कभन्दा हो तल देखियो नि ती त्यो खैमर्याङ
हजुर हजुर, खैमराङ, मेप्राङ, त्यो उताको पारीको चाहिँ मेप्राङ, यहाँ मुनिको चाहिँ खैमराङ, अनि यो चाहिँ घले खर्क र माथि देखिएको त्यो माथि त्यसमा देखेको चाहिँ हाम्रो च्याङलुङ होइन त?
घले खर्क, त्यो रुख ती निला टार छाना भएको चाहिँ खैमर्याङ। माथिको पारीको च्याङलुङ।
यो चाहिँ च्याङलुङ।
यो डाँडा पछाडि चाहिँ काभ्रे भन्ने छ फेरि, यो बङ्गलादेश पछाडि
त्यो काभ्रे छ योभन्दा पछाडि, त्यहाँ नै गएको छु जान त म। अहिले हामी देउराली माईको मन्दिर नजिक नजिक आइपुग्यौँ र यताबाट देखिएको गाउँहरू यतातिर।
त्यो यताबाट देखिएको पारिपट्टि देखिएको पोखरा नगर महानगरपालिका 19।
हजुर हजुर, यी हिल तारा हिलटप अगाडि पुग्नको लागि अगाडि बढिरहेका छौँ। यसरी जङ्गलको बाटो छ। दुईजना दाइ र भाइ अगाडि हुनुहुन्छ। यसरी कोही सुनसान छ ठाउँ, यता किरा कराएका छन्। यतातिर यो न्युरोको गाडी छ। हामी चाहिँ बाटो यस्ता बाटो लगातार अगाडि बढिरहेका छौँ लगभग। अहिले हाम्रो 45 मिनट हामी हिँडिसकेका छौँ। 3 घन्टा त्यो अझै हिँड्नुपर्ने छ। निरन्तर अघि बढिरहेका छौँ हामी।
छ्यार्केको माथिको डाँडो हो के अरे, देउरालीभन्दा माथि छ। अब हामी छ्यारछ्यारीको छ्यारछ्यारी डाँडो भन्ने त्यहाँ पुग्न लाखौँ। त्यो बिचमा बाटोमा मैले यहाँ तपाईँलाई यहाँ देखाउन खोजिरहेको छु कि यहाँ यो एउटा सिस्नो हो है, यसलाई चाल्ने सिस्नो पनि भन्छ, यसले भिज्यो भने यता यता चाल्न भन्छ होइन।
सिस्नो,
अनि अर्को चाहिँ यसलाई भेडो सिस्नो पनि भन्छ होइन।
हजुर,
भेडाको शरीरमा यो चाहिँ बेसरी टाँसिन्छ, यहाँ भेडा चराउन ल्याउँदाखेरि यसको फुल चाहिँ सिस्नोको चाहिँ त्यो फल चाहिँ टाँसिन्छ।
ठिक ठिक,
तर भेडो सिस्नो भनेको, तर यो सिस्नो भिज्यो भने भ्या भ्या गर्नुपर्छ भन्थे, भ्या भ्या गऱ्यो भने सन्चो हुन्छ भन्ने परम्परा छ। र यो सिस्नो, यो चाल्ने सिस्नोलाई को लोकताबाट चाहिँ भाङ्रा बनाउने, कपडा बनाउने पहिला पहिलाको मान्छेले यसैबाट हो है।
भाङ्रा,
यो कपडाको भाङ्राको कच्चा पदार्थ यो।
यही सिस्नो हो। अब हामी तारा हिलटप कति समयमा पुगिन्छ दाइ?
अब 2 घन्टा लिउँ न, 2 घन्टा।
अब
हामी आएको चाहिँ खैमर्याङ घले खर्कबाट 1 घन्टा भयो।
हामी 1 घन्टाको ठाडो उकालो उक्लेर अब हामी यहाँबाट कहाँ पहिला कहाँ निस्किन्छ दाइ?
यो अब निक्लिने ठाउँ भनेको चाहिँ प्रचलित नाम भनेको गीतको नाम त थाहा छैन। माथि उतो डाँडामा पुगेपछि झ्याकर खोलो डाँडो भन्छ।
हजुर, झ्याप्ले खोलो डाँडो।
झ्याकर खोलो, झ्याकर भनेको चाहिँ गुरुङ भाषामा कुचो,
हजुर
झ्याकर भनेको चाहिँ गुरुङ भाषामा कुचो, डाँडा भनेको डाँडै, झ्याकर भनेको चाहिँ कुचो
हजुर,
कुचै कुचो पाइने डाँडो।
कुचो पाइने ठाउँलाई, ठाउँ जुन डाँडो छ त्यसलाई झ्याकर खोलो डाँडो भनेर भनेको।
ए अहिले हामी अब झ्याप्ले खोलो डाँडा पुग्छौँ। त्यो झ्याप्ले खोलो डाँडा भनेको चाहिँ त्यो माथिको माथि देख्नुभएको चाहिँ टुप्पो हो त्यो।
झ्याकर खोलो डाँडो ऊ त्यो माथि डाँडै हो ती।
ल हजुर, यसरी
यो बिस्तार बिस्तार उक्लो भाइ, यो
उक्लिरहनु भएको अरे होइन?
पशु खेद्ने पछाडिबाट, मान्छे खेद्ने अगाडिबाट भन्छन्।
ल यहाँनिर डाक्टर साहब।
पशु खेद्ने पछाडिबाट, मान्छे खेद्ने अगाडिबाट भन्छन्। त्यही भएर म अघि अघि लागेको छु। मेरो सहाराले बिस्तार बिस्तार हिँड्दैछु, तिमीहरू पनि आइरह हो भाइ।
ल हामी अगाडि बढिरहेछौँ ठाडो बाटो गर्दैछौँ होइन दाइ?
रेस्ट गर्दैछौँ। अब चाहिँ करिबन हामी आधी घन्टा झेकर खोलो डाँडा पुग्छौँ।
अनि त्यसपछि
हाम्रो पहिलो पटक है घलेखर्कबाट हिँडेपछि हामी यहाँ आएर थकान मारेको, यसो ठ्यास्स बसेको पहिलो पटक हो।
हामी लगभग लगभग कति हिँड्यौँ डाक्टर साहब?
1.5 घन्टा जति
1.5 घन्टा जति हिँडियो
लगातार 1.5 घन्टाको हिँडाइपछि अहिले हामी
विश्राम स्थलमा।
छौँ, बाटोमै बसिराखेका छौँ हामी।
बाटै बसियो।
ठाडो बाटो छ निरन्तर। सबैजना, मैले मात्रै होइन है लट्ठी, यहाँ हाम्रो एक्सपर्ट
मेरो छैन है गाइज, मेरो लट्ठी छैन,
भरत दाईको पनि लट्ठी नै छ, अनि हाम्रो डाक्टर साहबको पनि लट्ठी छ।
मेरो छैन है।
लुकाउनु भयो नपर्दा नहुने हेर्नुहोस् है, उहाँको झन् लामो लट्ठी छ, बाँसको एकदमै लामो लट्ठी छ, कोही कम छैन नि यहाँ।
बाँसको अझ
म मात्रै बुढो भनेको होइन रहेछ, भाइको अगाडि त म ठिटो।
यो उकालोमा सबैलाई गाह्रो हुन्छ लट्ठी सबैलाई।
ल आज कस्तो भइरहेछ दाइ?
यहाँ आउँदाखेरि एउटा हाँसी लिएर आउनु होला। यहाँ आउने मान्छेहरूले एउटा झोला एउटा हाँसी हालेर ल्याउनु भने तपाईँले यहाँ लौरी काट्ने बाँस न्याला स्याला लौरा सौरा प्रशस्तै पाउनुहुन्छ। अनि काटे लिएर हिँड्दै आनन्दै सबैले तयारेको
अहिलेसम्मको हाम्रो यात्रा कस्तो भइरहेछ दाइ?
रमाइलो।
घलेखर्क आएर चाहिँ हाँसी लिएर आइयो। हाँसी लिएर आएर चाहिँ अलिकति माथि आएपछि लौरो काटेर हिँडेर चाहिँ लौराले आयो। लौराको सहाराले चाहिँ यात्रा गरेको त एकदम स्पेसल हो।
गुड। अब काँक्रो
घलेखर्कमा हामीले पहेँला काँक्रा पनि किनेर राखेको छौँ है, भोलि फर्केर जाँदाखेरि गिफ्ट लाने भनेर, पावर लाग्ने भनेर।
अहिले हामीले ल्याएको काँक्रा कतिखेर खाने त अब?
यो काँक्रो अब माथिको क्याम्पमा
डाँडा डाँडा गरेर खाने।
काँक्रा डाँडामा खाने। अनि अब फलफुलहरू पनि छ,
त्यो काँक्रो हुन त खाइहालेको भए नि हुन्छ, त्यो भारी ज्यान बोक्ने कस कहाँ थियो कुनै भारी मेरै।
ल खाम ल। उक्लँदै उक्लँदै अहिले हामीले एउटा खर्कसम्म आइपुगेका छौँ।
अब एउटा राम्रो
यो खर्क हो यो, यहाँ भैँसी पाल्ने ठाउँ हो।
अग्रजहरूले यहाँ थलो बनाउँछ क्या, थलो गोठ थलो भन्छ क्या। ल बर्खामा
भैँसीहरू पाल्ने ठाउँ।
टोक्का है के हो यो तारा हिल्टो जान हामी यसरी जानु पऱ्यो।
बर्खामा चाहिँ यहाँ ल्याएर
ल अब यो तल घले खर्क,
घले खर्क यसरी जानु पऱ्यो। अनि यो बिच त कुन कुन भन्यो यो
यो तुइचे खर्क,
2.5 घन्टा
टुकुचे खर्क, टुइचे खर्क, टुइचे खर्क
तुकुचे होइन तुइचे खर्च,
टुइचे खर्क
भनेको यता जाने
हजुर तुइचे खर्क।
तलबाट।
तारा हिल्टो यता
अहिले हामी यो ठाउँको नाम के रहेछ?
घले खर्क जानलाई एक आवर अरे।
बल्ल हामी यही घन्टाको
तारा हिल्टो जानलाई चाहिँ 2.5 घन्टा।
अझै
यो टुइचे खर्क नै हो, टुइचे खर्क, टुइचे खर्क।
टुइचे खर्क। अहिले हामी टुइचे खर्क आइपुगेका छौँ।
ए यो टुइचे खर्क होइन यो त, यसलाई टुइचे खर्क भन्नु नि साँच्चै।
यहाँनिर यो टुइचे खर्क आइपुगेका छौँ र यो तारा हिलटप जाने बाटो चाहिँ अब दाइहरू भाइहरू गइरहनु भएको बाटो हुँदै अनि यसरी अब हामी यहाँबाट 2.5 घन्टा नर्मल मान्छेहरूलाई भनेपछि अब हामीलाई 2-3 घन्टै लाग्ला अझै तारा हिलटप पुग्नलाई। हामी लगभग 1.5-2 घन्टा हिँडेर आयौँ। त्यहाँबाट चाहिँ 1 घन्टा भन्छ घले खर्क, हामीलाई चाहिँ 2 घन्टा लागिसक्यो है। भनेपछि तारा हिलटप पुग्नलाई हामीलाई कम्तीमा पनि 5 देखि 6 घन्टा लाग्ने चाहिँ देखाएको छु मैले, 3 घन्टा अझै है। अब जङ्गल एकदम शान्त छ, कोही छैनन्, हामी 3जना दाजुभाइ मात्रै हो। बल्ल बल्ल यसको ठाउँको प्रचार प्रसार हुँदैछ। अब केही समयपछि चाहिँ यहाँ पनि पर्यटकहरूको आगमन चाहिँ पक्कै हुनेछ। अहिले चाहिँ त्यति धेरै पर्यटकहरू चाहिँ आएको अवस्था चाहिँ छैन, आउनुहुन्छ।
अत्यन्तै सुन्दर अवसर हो भनेर लिने गरेको पाइन्छ।
ए यसरी यहाँ ढुङ्गा यसरी ठ्याक्क दुईवटा चिरा चिरिएको छ, हेर्नु त ल मजाले यसरी बिचबाट ढुङ्गा चिरेर दुईवटा बनाएको छ।
हजुर, विजयादशमीलाई तन्त्रसँग पनि जोडेको देख्छु मैले, होइन? तन्त्रसँग तन्त्र र मन्त्रको बारेमा चाहिँ त्यति धेरै ज्ञान छैन।
ल
अहिले तपाईँ यो बाटो हिँड्नुहुन्छ नि, यो बाटो हिँड्ने बेलामा यो माथि लेकतिर जाँदा अब अहिले पो ट्रेकिङ चल्यो, त्यो बेला चाहिँ त अब न्याला आउनु पर्ने होइन, गोठ आउनु पर्ने, आउँदा जाँदाखेरि उनीहरूलाई चाहिँ पानी आयो झरी बादल लाग्यो भनेदेखि त्यस्ता चाहिँ नि ती धर्मशालाहरू पार्टीहरू बनाएछन् होइन। तर त्यो बेला थिएन क्या, त्यो बेला के थाहा यस्तो ठाउँ बस्थ्यो कि हेर्नुहोस् त, ल त क्यामेराम्यान दाइ देखाइदिनुहोस् त एकचोटि। ल हेर्नुहोस्, यस्ता ओडारहरूमा मान्छेहरू यहीँ बस्थे, रात पनि उस्तो पऱ्यो, राति यहीँ यत्तिकै बसिदिन्थे। र अनि त्यसपछि यहीँ काट्थे।
रात यहीँ काट्थे है।
तपाईँले देख्न सक्नुहुन्छ यो ओडार होइन, अब ठुलो छ क्या, भित्रभित्र पनि छ है। यसरी यहाँ बसेर
आगो फुक्दो रहेछ नि है।
यहाँ आगो फुक्छन् नि त, खाना बनाउने खाने यहीँ बस्ने गर्छन् यहाँ ओडारमा। यस्ता ओडारहरू यहाँ धेरै पाइन्छन्।
ढुङ्गाको मुनि ओडारमा बसेर खाना पकाउने, भात काट्ने। र हाम्रो यसरी पोखरा चाहिँ, पोखरा होइन डाक्टर साहब, यो घाचोक
कुन
लाचोक देखिने चाहिँ उता।
लाचोक घाचोक
अन्त हाम्रो तल्ला कोट,
माथिको लाचोक ला तल्लाको त खासै त के नि अब।
ओ माथिल्लो कोट के हो। अझै हाम्रो 3 घन्टाको 3.5 घन्टाको उकालोमा आधी घन्टा जति हामी उक्ल्यौँ। अझै 3 घन्टा 3.5 घन्टा अझै हामीलाई लाग्छ तारा हिलटप पुग्नलाई। माथि अहिले चाहिँ एउटा ट्रस्ट बनाइदिएको छन् बस्नको लागि। अब हामी त्यहाँ पुग्छौँ। हाम्रो दाई भाइ चाहिँ यहाँ आइपुग्नु भएको छ,
चौतारीको विश्राम गर्दैछौँ हामी।
चौतारीको विश्राम गर्दै हुनुहुन्छ। यो
यो टङ्की मात्र रहेछ, पानी रहन्छ।
पानी चाहिँ नरहेछ, पानी चाहिँ बिचबिचमा पाइप काटिदिएको छन् अरे। पानी चाहिँ ल्याएको यसरी। त्यसरी बिचबिचमा पाइपहरू काटिदिएर
यो दिउलो देखाइदिन्छु म मान्छे
हाल्दै
ल यसरी अझै माथिसम्म माथि ठाडो उकालो छ, ठाडै पुरै ठाडो यात्रा छ होइन त।
ठ्याक्क
अब यो
झोला राखेर एउटा दुइटा टिपेर राखौँ न, के हुन्छ।
टोपी झर्ने
राख राख।
उकालो भने जस्तै गरेर ठाडो उकालो छ यो।
आयुर्वेदिकलाई चाहिँ लिएर गएर यसको औषधि के होला के होला भनेर लाएर चाहिँ
यहाँ पनि होइन। अब यहाँ सायद यो हाम्रो 2 घन्टाको ठाडो उकालो पछि हामी फेरि के ठाउँ भन्ने आउँछौँ, त्यहाँबाट फेरि ठाडो उकालो गएर तारा हिलटप पाइन्छ भन्नुभएको छ के अरे दाइहरूले।
आयुर्वेदिक पढेकोलाई चाहिँ कुकुर खा हुन्थ्यो हुन्न।
ल यो चाहिँ हाम्रो ठाडै छ है, ठाडै।
ल छिराउनु छिराउनु, ल जान धेरै बाँकी छ, दाइ छिराउनु, ए तल्लोको टोली नै आउनु है, छिराउनु।
ल ल ल ल ल
के हेरौँ ल, कहाँ बस्नु पर्यो?
ल ल यहाँ उल्टो आयो त।
ल हो त नि, ल खिचिदिनुहोस्, ल एउटा खिचिदिनुहोस् ल, सबैले भिडियो खिच्नु, ल पहिला भिडियो खिच्नु है।
ल ल ल अहिले हामी
क्रमसिंह
क्रमसिङ डाँडामा आइपुगेका छौँ। ल अब हामी घलेखर्कबाट 3 घन्टाको लगातार हिँडाइपछि यहाँ आइपुगेको हो।
तपाईँलाई ल
अब
आधा बाटो भयो भन्न।
अब तपाईँले यहाँ हेर्नुहोस्, यहाँ ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् यहाँ पटक पटक जङ्गलमा आगो लाग्यो र हेर्नुहोस् त, ल हेर्नुहोस् यो ज्वरो कुहेर, ल हेर्नुहोस् अँगार, ल यी जङ्गलमा आगो लागेर पटक पटक आगो लाएर हेर्नुहोस् त यी, ल हेर्नुहोस् यस्तो छ, तर पनि बुटो बाँचिराखेको छ।
जङ्गलमा यसरी आगो लगाइन्छ हेर्नुहोस् त, त्यो अस्तित्वको लागि लडाइँ गरिरहेछ होइन डाक्टर साहब? फलाटको रुख हो नि यो, कति ठुलो हो हेर्नु त, आमामामा
यो रुख चाहिँ काम लिएर जाने चाहिँ पार्ने हो भने आमा
कति हुन्थ्यो होला है नेपाललाई के। यसरी भित्र यत्रो ठुलो ओडारै छ पुरै। डढेको रहेछ नि त डाक्टर साहब, डढाइदिँदो रहेछ नि।
डढ्ने कुहुने डढ्ने कुहुने हुँदा हुँदै जस्तो भयो।
आफ्नो प्रोटेक्सन गर्दा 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 यसले यत्रो यस्तो जङ्गल ठाडो बाटो हिँडिरहेका छौँ निरन्तर। हाम्रो लगभग लगभग 3 घन्टा 25 मिनट जति भयो हामी लगातार हिँड्न लाग्यो। एकछिन खाजा खायौँ, अब फेरि खाजा खाने हो। जङ्गलमा केही छैन, पानी पनि आफै ल्याउनुपर्छ है। यो ठाउँमा आउनुहुन्छ भने खानेकुरा पानी खानको लागि बिचमा आफै बोकेर आउनुपर्छ, केही पाइँदैन। अब माथि नै पुगेर पाइए त पाइयो, नत्र बिचमा केही खाउँला भन्ने छुँदैन। आज हामी तारा हिलटप बस्छौँ। खै रे? के रे दाइ? झागर? झागर ठुलो? यो ठाउँको नाम झागर ठुलो। यहाँनिर यसरी बास बस्ने ठाउँ पनि छ, आएर राति गरेर बस्न पनि सकिन्छ, साथीहरू मिलेर क्याम्पिङ गर्न पनि सकिन्छ है यहाँ आएर यसरी। अहिले हामी पुरै जङ्गलै जङ्गलको बाटो 4 घन्टादेखि
उल्टो छ,
अब घले खर्क
उल्टोमा त के छ तर म भनिदिन्छु यहाँ।
जिगर पल्लो
जिगर प्लो भन्छ यसलाई, जिगर प्लो भन्छ यो ठाउँ।
पल्लो। ओहो, अझ तारा हिलटप त
अब तारा हिलटप जानलाई अब 1 घन्टा 1.5 घन्टा भनेर लेखेको देखाएको छ भने घलेखर्क जानलाई 2.5 घन्टा भनेर लेखेको छ।
अझै 1.5 घन्टा रहेछ त। ओहो, धेरै रहेछ यार। हामी त्यत्रो हिँडेर आधी घन्टा मात्रै आयौँ तलबाट यहाँ।
गाह्रो छ
यो एक क्यापले होइन यहाँ आएर बस्ने, अनि घले खर्कबाट चाहिँ यहाँ आएर बस्ने अथवा चाहिँ यहाँबाट न्याउली खर्क जाने।
अझै न्याउली खर्क जान्थ्यो होला नि।
यिनीहरूको चाहिँ रुट न्याउली खर्कबाट सिक्लिस, सिक्लिसबाट चाहिँ
ल अब खाजा।
आइपुगेर डाक्टर साहब भन्नुहोस् त।
यो चाहिँ नि जिगर प्लो, झ्याकर प्लो, झ्याकर प्लो भन्छ यसलाई।
झ्याकुर खोलो डाँडो
ज्याकर फ्लो टाढा आइपुगेका छौँ। हाम्रो यात्रा
यो झ्याकर प्लो भनेको झ्याकर भनेको कुचो रे गुरुङ भाषामा होइन। झ्याकर प्लो यहाँ कुचो पानी डाँडो रे यो है।
अघि
खै होडो कुचो पनि देखेको छैन, आँसीले रहेछ त्यो ठुलो दाइले बाजेले
त्यही भएर काट्ने ठाउँ छैन है।
कुचै देखेको छैन।
अब
अलि पर जानुपर्छ।
यहाँनिर पहिला एक क्यापले यो फोहोरहरू व्यवस्थापन गर्नको लागि यो चाहिँ एउटा यहाँबाट सिक्ले जाने यो रुट हो।
पैदल यात्रा
पहिला पहिला टुरिस्टहरू चाहिँ एकदमै धेरै आउने
टुरिस्टहरूले आएर यहाँ घुमेर रस चुसेर आएर गइसक्यो। हामी केटकेटी हुँदाखेरि यहाँ टुरिस्टहरू आएर आएर हेरेर उनीहरू थाकेर उनीहरू अर्को देशमा गए घुम्न।
भ्याइसकेपछि हामी आउँदैछौँ भनेर
हामी बल्ल अहिले यहाँ के छ भनेर बल्ल हेर्न आएका।
आफ्नो देश घुम्दैछौँ। अब अहिले हामी खाजा खायौँ है, र अब फेरि यहाँबाट 1.5 घन्टाको हिँडाइपछि चाहिँ के अरे तारा हिलटप पुगिन्छ भनेर लेखेको छ त्यहाँनिर।
मान्नै पर्छ।
हामी ल घले खर्कबाट
पानी भयो
4 घन्टा 20 मिनट 15 मिनट जतिको लगातार हिँडाइपछि यहाँ आइपुगेका हौँ। र यसो हेर्दाखेरि चाहिँ अब लाग्दा जङ्गल चाहिँ एकदमै घना जङ्गल छ है। यतापट्टि नि जङ्गल छ यस्तो ठुलो, यता तलतिर हेर्नुभयो भने पनि जङ्गल छ। अब फेरि यताबाट हेर्ने भने पनि डाँडा छ जस्तो त लाग्दैन, तर फेरि यहाँबाट चाहिँ अलिक उता गएपछि चाहिँ डाँडा रहेछ र त्यो डाँडा नै चाहिँ तारा हिलटप। र तारा हिलटपबाट फेरि सिक्लेस पनि पुग्न सकिन्छ।
भर हामीले खानु पाउने हो
पहिला पहिला गोराहरूको ट्रिप यही नै रहेछ। हुन्छ, पछि फेरि देखाउँला कस्तो रहेछ ठाउँ। ल भन्नुहोस् त डाक्टर साहब।
यो हामी अब खासै यो खासै झेक्रो खोलो भन्दा अलिक तलपट्टि हो, चोक हो।
झ्याकुर खोलो
यहाँ चाहिँ हामीले अब यहाँबाट अगाडि बढ्यौँ भने, यता अगाडि बढ्यौँ भने तारा हिलटप। अब यता पछाडिको त अब उता भइहाल्यो होइन, घलेखर्कै भइहाल्यो। अब यहाँबाट यता गयो भने सिक्लिस गइन्छ है, सिक्लिस गइन्छ।
यो बाटो चाहिँ सिक्लेस न्याउली खर्क हुँदै
अनि न्याउली खर्क पनि गइन्छ। अब न्याउली खर्क जानु 1 घन्टा भनेर देखेको छ त्यहाँ। अब त्यताबाट न्याउली खर्क जान्छ यताबाट। अब यताबाट हामी अब तारा हिलटपतिर जान्छ।
सिक्लेस न्याउली खर्क सिक्ले जाने बाटो यही हो।
झिप्ले जाने न्याउली खर्क जाने बाटो यो।
ए यो अब तारा हिलटपको फेरि ठाडो त्यसो त्यसो बाटो आइयो, फेरि उकालो। अब सायद एक घन्टामा आउँछ कि हामी। यति घना जङ्गल छ, एक्लै दुईजना त हिँड्नै सकिँदैन यहाँ त। अनि चाहिँ भयङ्करै ठुलो घना घना जङ्गल। यहाँबाट यसरी यो पोखरा लाने यो के भन्छ टुसा यहाँबाट काटेर लान्छन्। ए
कुचो बनाउनलाई काटेका।
हामी तारा हिलटप आइपुगेका छौँ। लगभग लगभग 5 घन्टाको 5-5.5 घन्टाको हिँडाइपछि हामी तारा हिलटपमा आइपुग्यौँ। यो कठी छ यो। झन् हाँसी पो झन् थकाइ लाग्यो त। ल यसरी यहाँ टेन्टहरू। हाम्रो साउजी नमस्कार है।
यही हो यही हो यही हो तारा हिल त।
ल तारा हिलटप, ल तारा हिलटप तिनजना दाजुभाइ हामी अन्तत तारा हिलटप आइपुग्यौँ।
ल यही हो यही हो तारा हिल त।
अब आज हाम्रो बसाइ यहीँ हुन्छ
ल दाइ कस्तो अनुभव गर्नुभयो त?
है।
अब आउनु त दाइ पहिला नै आउनुभएको थियो होइन,
बल्ल आइएको छ, बल्ल आएको छ। कस्तो अनुभव भनौँ त नि। यहाँ चाहिँ एकदम
अहिले हामी तारा हिलटप आइपुगेका छौँ।
हजुर।
मसँग मेरो भाइ र मेरो दाइ हुनुहुन्छ।
ठ्याक्क हामी चाहिँ 10 बजे चाहिँ घलेखर्कबाट हिँडेका, 3:30 बजे 3:30 बजे ट्याक्क तारा हिलटपमा आइयो।
तर म त दोस्रो पटक गयो यहाँ आएको होइन।
ढिलो ढिलो हिँडेर बिस्तारै बिस्तारै। हजुर।
म पहिलो पटक आउँदाखेरि त कस्तो थियो भन्दाखेरि यहीँनिर होला जस्तो लाग्थ्यो, यहीँनिर एउटा टेन्ट एउटा क्याम्प जस्तो थियो।
हो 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 हो। हजुर हजुर।
अनि यो बर्खाको पानी कलेक्सन गरेर त्यहाँबाट ड्रम गाडेर पानी कलेक्सन गर्ने त्यस्तो थियो।
हजुर।
अनि यहाँ बसियो, यहाँ मुर्गा सुर्गा राखिदिएको थियो, पानी आयो, हिउँ आएको थियो, मसिनो मसिनो हिउँ
यो पनि पर्छ।
हिउँ हिउँ पर्छ
ह्यात्तेरिका। अनि त्यसपछि त्यहाँबाट खाजा साजा खाइयो, अनि यहाँबाट खिलाङतिर गयो।
खेलाङतिर। हजुर।
धन्यवाद एकदमै। अहिले हामी तारा हिलटपमा छौँ। यसरी कागहरू चाहिँ यहीँ नजिकै उडे जस्तो देखिन्छ। काग गराउँदै उडिरहेछन्। उतातिर चाहिँ सिक्लेस, खिलाङ, यतै कटेजहरू। हाम्रो बसाइ यहीँ हुनेछ। यसरी टुसाहरू छन्। यो कटेज भयो। माथि यस्तो चौर छ। टेन्टमा बसे पनि हुन्छ, यहाँ कटेजभित्र बसे पनि हुन्छ। पैसा चाहिँ एउटै हो, प्याकेजको 1500 एक रातको, एक छाक एक रात। र हामी ठाउँ यही हो है, तारा हिलटप। तारा हिलटप। तर आज चाहिँ हिमाल माछापुच्छ्रे थोरै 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 देखिएछ है, भरेसम्म पक्का देखिन्छ, थोरै देखिन लाग्छ माछापुच्छ्रे। मान्छेको जात जति माथि पुगेन, जति माथि पुग्यो अझै माथि माथि पुग्नु मन लाग्ने। तारा हिलटपमै हामी यता अहिले थोरै माछापुच्छ्रे देखिएको छ है, हिमालले छ। अब भरे र भोलि बिहान म चाहिँ तपाईँहरूलाई देखाउने छु यो ठाउँको बारेमा। फेरि छेकियो। टेन्टमा बसे नि हुन्छ, तर टेन्टमा बस्दाखेरि अलि जाडो हुने भएर हामीले चाहिँ कटेजलाई बुक गरिसक्यौँ यहाँनिर। यहाँ
ल अनि चिया लिनु न, चिया गफ गरौँ।
ल भन्नु चिया आउँदैछ, चिया आउँदैछ, मकै आउँदैछ। अब त्यहाँ
पकवान आउँदैछ। अन्ततोगत हामी चाहिँ यतिखेर तारा हिलटपमा आएर आफ्नो ब्यागहरू राखेर आनन्द तरिकाले उहाँले होटलको साहुजीले चाहिँ नि
आनन्दतालले हिमालतिर फर्केर बसिरहेको छ, तर हिमाल चाहिँ राम्रो देखिएको छैन।
चियाले, रातो चियाले स्वागत गर्नुभएको छ।
आहा, हेर त बादल सर्र आएको।
अब
आहा, बादल हिँडेको हेरेको त।
भोलि आज हामी यहाँ बस्छौँ र भोलि बिहान
ओ त्यो बिचमा एउटा धारी जस्तो देखियो नि, हो त्यो धारीमै चाहिँ बाटो जस्तो देखियो क्या, बाटो टक्कै कुहिरोले छेकिदियो भने।
हजुर,
त्यो छ।
हेर्नु त कस्तो मजाले कुहिरो आयो हेर्नु त डाक्टर साहब, सरर कुहिरो आयो।
उथेरै ढाक्छ, उथेरै खुल्छ होइन, यस्तै छ।
यही मजा हो क्या। वरिपरि हेर्नुहोस्।
घलेखरबाट हामी हिँड्दाखेरि पानी पर्छ कि जस्तो भएको थियो।
अहिले चाहिँ
अब यहाँ बस्नको लागि टेन्टको नि व्यवस्था रहेछ है साथीहरू।
सरर
कोही टेन्टमा बस्न इच्छा गर्नुहुन्छ भने टेन्टमा नै छ। ठिटा तरुनीहरू आउनुहुन्छ भने टेन्टमा बस्छन् होला है।
ठिटाहरू, अब तरुनीहरूलाई त झन् डर होला नि।
त्यो छ। अब के छ त अब?
आउन पनि यहाँनिर कस्तो भन्दाखेरि जङ्गल जङ्गलको बाटो आउनुपर्छ। एक किसिमको एडभेन्चरियस चाहिँ छ, तर एक दुईजना मात्रै आउनुभन्दा ग्रुपमा आउँदाखेरि बेटर हुन्छ जस्तो लाग्यो मलाई यो ठाउँमा आउँदाखेरि। किन जङ्गल जङ्गलमा एक्लै हिँड्दाखेरि अलिकति हजुर
एक्लो दुक्लो हिँड्दाखेरि अलिक रिस्क पनि हुन्छ, जङ्गली जानु त्यो छ।
यस्तो छ। यतातिर अहिले चाहिँ अरू चाहिँ सबै ठिकै छ, बादल आइरहेको छ, गइरहेको छ।
हेरौँ उहाँ माछापुच्छ्रे हिमाल चाहिँ नि खुलिरहेछ। अब मैले तपाईँलाई कसरी देखाउन सक्छु मैले खै।
थोरै थोरै ओ खुल्यो यहाँ दुईवटा ठ्याक्क
माछापुच्छ्रेको हिमाल अलिकति देख्न सक्नुहुन्छ तपाईँले, थोरै देख्न सक्नुहुन्छ,
सुत्नु मजा त टेन्टमा रहेछ कि जस्तो लाग्यो मलाई त,
टुप्पो मात्रै देखिया छ है। आहा,
टुप्पो मात्रै देख्न सकियो। हेरी यो माछा।
सुत्नु मजा त टेन्टमा रहेछ कि जस्तो लाग्यो है, सुत्नु मजा त टेन्टमा रहेछ कि जस्तो लाग्यो।
हजुर होइन, सुत्न पाइन्छ, सुत्नलाई एउटै हो।
तपाईँलाई टेन्टमा सुत्न मन लाग्यो भने सुत्नुहोस् न भाइ, किन टेन्सन मान्नु भयो र।
ल
आज त यो अब काम हाम्रै हो क्या, आज तारा हिलटप हाम्रो हो।
तारा हिल त हाम्रो हो।
अब त्यो भएको हुनाले तपाईँ ढुक्क तालले
कहाँ सुत्ने? तपाईँ रुखा टुप्पा सुत्नुहुन्छ भने नि म तपाईँलाई व्यवस्था मिलाइदिन्छु। यो रुखा टुप्पा टुप्पा सुत्नुहुन्छ भने नि व्यवस्था
तपाईँ हुन्न, म
रुखा टुप्पा चाहिँ नि फुल एउटा उनीहरू
मिलाइदिन्छु। उहाँ खुल्छ क्या, भरेसँग एकचोटि खुल्छ, छङ्लाङ्गै हुन्छ।
खुल्यो खुल्यो वरिपरि यसमा हामी हेर्नु त टुप्पो मात्रै त्यति मात्रै देख्न कति राम्रो देख्दो रहेछ, हेर्नुहोस् त।
हो त, त्यत्तिकै देखिएको थियो माछा।
ल ल, तारा हिलटप अब अहिले चाहिँ हिमाल यहाँ ठ्याक्क देखिएको छ, हिमाल खुल्दै गएको छ भाइ वरिपरिबाट यसरी। अहिले त खुलिसकेको छैन, अझ यता अब सरर बेलुकासम्ममा खुल्छ होला।
खुल्ने सम्भावना धेरै देखियो।
जाडो भयो त, बादल चाहिँ सरर हिँडेछ है।
अर्थिङको पावर ठुलै राखेको
उता देखेको चाहिँ यो ताङतिङ गाउँ हो। हो यो गाउँ छ नि, यो ताङतिङ गाउँ हो। ए यस्तो ठुलो जङ्गल छ कि यहाँभन्दा मुनि चाहिँ उहाँ
हो क्या। ओहो यस्तो मजाको चाहिँ बसेको ठाउँ छ यहाँ। लगभग चाहिँ 50 कुरिया जति लिएर आएर चाहिँ राखेर ट्याक्क चाहिँ यो जङ्गल फाँडेर ल गरेर खाऊ भन्ने हो भनेदेखि त आमा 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 आमा
कति छ कति छैन दाइ।
हो।
कालिका थान, कालिका थान।
परार चाहिँ ठुलो चाहिँ पहिरो गयो भने चाहिँ हाम्रो विराट जन्मदा साल यहाँ कता कता चाहिँ यो के अरे यो भैँसीतिर यतापट्टि यतापट्टि कता कता चाहिँ ठुलो पहिरो गयो चाहिँ 12-13 घर।
यो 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 यस यसको डाँडो हेर्नु नि, यसरी बसेको डाँडो है, यो डाँडो यसरी बसेको।
मलाई चाहिँ लाइन त होइन फेरि।
बत्ती बाल्छ
ढुक्क होइन त, पिरेन मार्के। हिमाल यस्तरी बादल चलेको कि
तिरेन केटी त आएर चाहिँ यो यस्तो चाहिँ उसमा चाहिँ आएर सुति भने त्यो दिन बाघ नआइदिएको होला। अब आज राति आयो भने ज्ञानी हो, आयो भने के गर्ने?
नडरा न। लाली गुराँस।
म त यहाँ कोही छ कि भनेर पहिले बोलाएको यार।
ल अहिले अब हामी
डाँडा गरे साइली मैले हत्या गरेर के
गीत गाएर अब नाच्नु पर्यो नि त दाइ, बसन्त दाइ, भरत दाइ, नाच्ने होइन?
ओइ
गर्ने?
नाच्ने होइन अब? ल
म त यहाँ पनि सुत्ने ठाउँ बनायो भनेर भनेको चित्र मात्रै थाहा यो माथिको
कहाँ माथि नै छ सुत्ने ठाउँ।
टप आजको बसाइ तारा हिलटपमा भइरहेछ। यस्तो छ यो। ल वरिपरि हिमाल देखिएछ। अनि यो बाटो यहाँ भयो, टेन्ट यहाँ छ। यताबाट देखिने भनेको चाहिँ यसरी पोखरा पनि देखिन्छ यसरी। है चिसो छ। ल morning from Tara hilltop है। तारा हिलटपबाट यी हिमालहरू यसरी वरिपरि माछापुच्छ्रे भयो, त्यो अन्नपूर्ण भयो। ओ हेर्नुहोस् पुरै वरिपरि सर यतातिर लमजुङ हिमाल, यता सनराइज हुँदैछ, माथि चन्द्रमा है। अनि यो टेन्ट यहाँनिर यसरी उतातिर चाहिँ केही भागहरू चाहिँ देखिएका छन्। अब याङ्जा के हुनु त्यो घाँचो लाचोको हो कि पोखरा हो त्यो है? तारा हिल टपमा बसेर यसरी वरिपरिबाट वरिपरि हिमाल छ, स्वर्गै जस्तो छ यो ठाउँ। हेर्नुहोस् बिहान बिहानको भ्यू। ल सबैजनालाई गुड मर्निङ। ल दाजुभाइ, हिमालको काखमा होइन दाइ, ठ्याक्कै काखमा।
हो हिमालकै काखमा ट्याक्क।
ल ल तारा हिल टप आउनुहोस् हजुरहरू पनि, यतापट्टि आउनु पर्ने ठाउँ छ यो। शीतै शीत सनराइज हुन्छ होला अब होइन? स्नान गरिस्?
स्नान चाहिँ अब कहीँ यस्तो पानी स्नान गर्ने कान समात्ने हामीलाई गुरुले भन्नुभयो यसरी गङ्गा उनीहरू कान कहीँ गल्ती भयो भनेदेखि हात धुन पाउनु भएन, स्नान गर्न पाउनु भएन भने कान समात्नुहोस्।
भइहाल्छ।
गङ्गा हुन्, गङ्गालाई छोएपछि तपाईँ चाहिँ पवित्र हुनुभयो भन्नु ल गुरुदेव।
ल,
हजुर हजुर
हिलटपबाट देखिने हिमालहरूको बारेमा भनिदिनुहोस् त एकचोटि।
हजुर हजुर। अहिले हामीले चाहिँ उता देब्रे साइडबाट सुरु गरौँ है।
हजुर।
सबभन्दा उतापट्टि देखेको चाहिँ हामीले चाहिँ अन्नपूर्ण साउथ, अन्नपूर्ण साउथ देखिरहेको छ। त्यसपछि तपाईँको अहिले हिमचुली पनि त्यहीँनिर छ, किन भन्दा अहिले छेकिएछ नि त है।
हजुर।
उताबाट त तपाईँको प्रष्ट रूपमा हिमचुली पनि देखिन्छ सानो खालको है। अनि बरासिकार देखेछ है, त्यो चुच्चो चुच्चो खालको।
हजुर।
र त्यसपछि तपाईँको यतापट्टिको चाहिँ अन्नपूर्ण फर्स्ट, यो तपाईँको मार्दी हिमाल र त्यो यो माछापुच्छ्रे छ नि, त्यसको बिचमा थोरै अलिकति सेतो देखेको छ नि, त्यो पार्ट चाहिँ तपाईँको पुरै अन्नपूर्ण फर्स्ट, किन भन्दा त्यो चाहिँ 8091 मिटर हाई है।
हजुर। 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 हजुर।
यहाँबाट चाहिँ तपाईँको 8091 हाईमा चाहिँ तपाईँको 8000भन्दा माथिको चाहिँ दुईवटा हिमाल देखिन्छ हामीले। अर्को मनासलु पनि देख्न सकिन्छ।
हजुर।
र मनासलु चाहिँ म अहिले तपाईँलाई भनौँला। र तपाईँको यहाँनिर यो चुच्चो चुच्चोहरू छ नि, यो चाहिँ तपाईँको गन्धर्व चुली, गन्धर्व चुली भनिन्छ माछापुच्छ्रे पछिको।
हजुर। हजुर।
त्यसपछि तपाईँको त्यो उतापट्टिको ल चुच्चो अलि राम्रो खालको फ्ल्याट छ नि, त्यो चाहिँ तपाईँको गङ्गापूर्ण र अन्नपूर्ण 3, यो ठुलो खालको चाहिँ अन्नपूर्ण 3 हो।
हजुर। हजुर।
अनि त्यसपछि त्यो अन्नपूर्ण 4, यो अन्नपूर्ण 2 नियरली नजिकै तपाईँको 8000 मिटर चाहिँ नजिकको चाहिँ तपाईँको अन्नपूर्ण 2 अनि लमजुङ हिमाल देख्न सकिन्छ।
हजुर।
र यसपछि तपाईँको लगत्तै हामी चाहिँ उता टाढा पुग्यो कि, टाढा पुगिसकेपछि तपाईँको त्यहाँ चाहिँ हिमाल चुली, यो चाहिँ तपाईँको गोर्खा जिल्लामा पर्छ है।
हजुर। हजुर।
हिमाल चुली, हिमाल चुलीपछि तपाईँको हामीले देख्न सक्यो मनासलु, मनासलुपछि तपाईँको लास्टको चाहिँ तपाईँको हामीले चाहिँ बुद्ध हिमाल, ल झन्डा भन्दा चाहिँ बुद्ध हिमाल देख्न सकिन्छ।
हजुर।
ल यो हजुर, यो तलको भाग चाहिँ तपाईँको त्यो चोली पोखरा भाग, यताको साइडमा हेऱ्यो भने पोखरा देखिन्छ भने यताको साइडमा हेऱ्यो भने हामीले चाहिँ
यो भाग चाहिँ जहिले देखेको भाग पोखरा। हजुर।
हामीले मोटामोटी अब कतिवटा देखियो त, अब पिकहरू कतिवटा देखियो हिमालहरू, ल भनिदिनुहोस् त।
हामीले हजुर होइन,
एउटा मनासलु, एउटा, अनि यो
भयो।
फर्स्ट लास्टमा तपाईँको बुद्ध हिमाल, बुद्ध हिमाल 1, मनासलु 2, हिमाल चुली 3, अनि त्यसपछि अरू अरू पिक त टन्नै छन् होइन।
बुद्ध हिमाल 1, 2, 3,
र यो अन्नपूर्ण, ए यो अन्नपूर्ण, यो के अरे लमजुङ हिमाल 4 भयो है, एक्ज्याक्टली 4 भयो। अन्नपूर्ण 2 5 होइन, अनि अन्नपूर्ण 4 6 है, अनि त्यसपछि अन्नपूर्ण 3 7 होइन, गङ्गापूर्ण 8, अनि त्यसपछि बराशिखर ए गन्धर्वचुली 9, 9 होइन, 9, माछापुच्छ्रे
हजुर। हजुर।
10,
10, मार्दी हिमाल 11, यसपछि अन्नपूर्ण फर्स्ट 12, अनि त्यसपछि तपाईँको बराशिखर 13, अनि त्यसपछि अन्नपूर्ण साउथ 14, र तपाईँको अर्को चाहिँ हिमचुली 15वटा हिमाल देख्न सकियो।
11, 12, हिमचुली 13, 14, 15, 15वटा हिमालहरू हामीले यहाँबाट
हजुर,
यहाँबाट।
देख्न सकिन्छ है।
यहाँबाट चाहिँ तपाईँको काउन्ट सक्नु र अलिकति नाम चिनेको हिमाल चाहिँ यिनीहरू भयो होइन। तर त्यो साइडमा चाहिँ तपाईँको अरू अरू पनि देखिन्छ। अझै त्यो बेलुकाको सूर्यास्तको टाइममा चाहिँ ट्याक्क घाम उता लागिन्छ, त्यसपछि त्यो बेला पनि पूर्व साइडको चाहिँ फेरि यता बाट चाहिँ घामले हान्दाखेरि चाहिँ अर्को हिमाल पनि देख्न सकिन्छ।
हिमालको काखमा छ मेरो सानो गाउँ है। ल ल है, अब तपाईँहरू कहिले आउने हो यहाँ? छिटो आउनुहोस्। अब हामीले ठाउँ देखाइदिएका छौँ, तपाईँहरू चाहिँ अब सर्र आउनुहोस्, बस्नुहोस् आनन्दताले यसको